आज चाहिँ यसमा बस जर्नी भ्लग आउँछ त फेरि काठमाडौँ टु भैरहवा 4000 बस एसीमा। अब छुट्ने टाइम हुन लाग्यो, डिपार्चर टाइम। अब ल हाम्रो डिपार्चर टाइम भयो, अब निस्किन लाग्यो है।
माथिबाटै फरक भयो होला क्या। माथि कता के हो मलाई मेसेज छैन।
कति भयो टाइम? 8 त बज्यो होला है।
आउने होला नि। काठमाडौँ पनि गएको।
8:05 भएछ टाइम, 8:05 भएछ। यो गाडी पनि खाली खाली छ क्या आज, यो पनि खाली छ। 10वटा जति छ। हजुर
दुई तिनजना।
भएन भर्खरै टाइम ड्राइभरमा टिकट काटेको रहेछ। है आउँदै आउँदै अब हल्का स्लो गरेर आउँछ है त्यहाँसम्म।
प्याक गयो क्या? एउटा एउटा बस्यो होला नि, एक एकजना, एक एकजना बस्यो होला नि। कलङ्कीबाट तल झर्दैछौँ है बिस्तारै बिस्तारै हामी चाहिँ। सस्तो 1500। सब गाडीहरू यहीँ बसिरहन्, मान्छे नपाएर। तयार छ मेट्रो पनि यहीँ छ, लोडन पनि त्यहीँ छ, भिआइपी नेपाल पनि अगाडि। 2 बाई 1 पनि राम्रोसँग प्याक भएन क्या। यो ठाउँको नाम के हो? थानकोट। थानकोटको उकालो।
ठ्याक्कै जानुभयो। हामी पनि यहाँ खाना खाने ठाउँमा आइपुग्यौँ है त। सादिसे स्टाफ होटल भनेर लेखेको छ के अरे। अब कुन ठाउँमा पर्छ, धारकै हो कि के हो।
चिया चोक भन्ने होटलमा चिया खान रोकेको। परासी आइपुग्यो है त हामी ठ्याक्कै 5:15मा। यो बाटो सिधै गयो भने चाहिँ भैरवा पुगिन्छ, यताबाट चाहिँ सिधै गयो भने सुनौल।